Hey guys, welcome back to Growmore. फेरि पनि ब्याक टु ब्याक नयाँ आइपिओ आइरहेको छ। रिसेन्टली कम्पनीहरूले धमाधम आइपिओ निष्कासन गरिरहेको छन् र यही आउँदो श्रावण 24 गतेबाट पनि मोबिलङ एनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओ भनेको तपाईँ श्रावण 24 गतेदेखि श्रावण 29 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ र आजको भिडियोमा यही कम्पनीको बारेमा हामी डिटेलमा बुझ्नेछौँ। आउनुहोस्, आजको भिडियो सुरुवात गरौँ। यो कम्पनी मोबिलङ एनर्जी लिमिटेडले चाहिँ सङ्खुवासभाको मादी नगरपालिकामा रहेको माथिल्लो पिलुवा खोला 3 भन्ने हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्छ, जुन चाहिँ run of the river hydro power project हो। Run of the river hydro power project भन्नाले बगिराखेको खोलामा इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ त्यही बिचमा भने त्यसलाई हामी रन अफ the river भन्छौँ। तर अर्को फेरि हाम्रो स्टोरेज खालको पनि हाइड्रो पावर प्रोजेक्ट हुन्छ, जसमा ड्याम बनाएर त्यही वाटर स्टोरेज गरेर चाहिँ त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ। अब कुरा गरौँ कम्पनीको आइपिओ डिटेल्सको बारेमा। यो कम्पनीको इस्यु क्यापिटल भनेको 38 करोडको रहेको छ, जसको 48.9% चाहिँ कम्पनीले पब्लिकमा सेयर निष्कासन गर्दैछ, जुन चाहिँ 18 करोड 90 लाख रुपियाँ बराबरको हुन्छ। टोटल इस्यु क्यापिटलको 10% हुन आउने 3 करोड 85 लाख रुपियाँ बराबरको चाहिँ कम्पनीले 3,85,000 किता लोकल्सहरूको लागि इस्यु गरिसकेको छ, यानि कि आयोजना प्रभावित बासिन्दाहरूको लागि कम्पनीले सेयर निष्कासन गरिसकेको छ। त्यहाँबाट बचेको 38.9% हुन आउने 15 लाख किता भने कम्पनीले जनरल पब्लिकलाई निष्कासन गर्दैछ। यसरी हेर्दा चाहिँ कम्पनीले वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि 1,50,000 किता बाँडफाँड गरिसकेको छ भने 30,000 किता भने इम्प्लोइको लागि छुट्याएको छ 2% र 75,000 किता जुन 5% हुन आउने चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ। यहाँबाट बचेको 12,48,000 किता मात्रै कम्पनीले जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीको आइपिओ रेटिङ हेर्ने भने इक्रा नेपालले यसलाई बी प्लसको रेटिङ दिएको छ, जसले मोडरेट रिस्क अफ डिफल्ट भन्छ, यानि कि मध्यम स्तरको रिस्क छ भनेर जनाउँछ। तर फेरि यसकै प्रोस्पेक्टसमा त्यही आइपिओ रेटिङलाई हेर्ने भने इङ्ग्लिसमा फेरि हाई रिस्क अफ डिफल्ट भनेर लेखिएको छ। प्रोस्पेक्टसमा यसमा धेरै कुराहरू चाहिँ गडबड छ, कम्पनीले धेरै कपी पेस्ट गरेको हो कि भन्ने देखिन्छ, जुन हामी यो भिडियोको अहिले अन्त्यमा कुरा गर्नेछौँ। यो कम्पनीको हाइड्रो पावरको पर मेगावाट कस्ट हेर्ने भने 22.95 करोड पर मेगावाट रहेको छ, भनेपछि 1 मेगावाट बनाउनलाई कम्पनीले त्यति लगानी लगाएको छ भन्ने हो। अहिले नेपालमा एभरेज पनि 20-22 करोडकै हाराहारीमा चलेको छ, यो हामी ठिकै कस्ट मान्न चाहिँ सक्छौँ। तर कम्पनीको अर्को एउटा पार्ट हो भनेको चाहिँ जुन अपरेसनको कुरा हामी गरेको छौँ त्यसमा चाहिँ थोरै विकनेस चाहिँ देखिन्छ। फेरि कम्पनीले 2080 को फागुनबाट चाहिँ अपरेसनमा आउने भनेर भनेको थियो, तर त्यो डिले हुँदा हुँदा फेरि 82 असार 15 गतेबाट अपरेसनमा आउने, रेभेन्यू जेनेरेट गर्ने भनेर भनेको थियो, त्यो पनि स्टिल सुरु भइसकेको चाहिँ छैन। त्यस कारणले गर्दाखेरिमा कम्पनीमा थोरै केही विकनेसहरू भने छ, जुन हामी फेरि भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। अब चाहिँ कम्पनीको बोर्ड अफ डिरेक्टर हेरौँ, यानि कि कस्तो मान्छेहरूले चलाइराख्नु भएको छ त कम्पनी भनेर। कम्पनीको चेयरम्यानको रूपमा चाहिँ भोमबहादुर श्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ नेपाल लाइफ इन्सुरेन्समा काम गर्नुभएको छ र रिसेन्टली एसियन लाइफ इन्सुरेन्समा काम गर्दै हुनुहुन्छ र त्यसैको तर्फबाट उहाँ कम्पनीको चेयरम्यान हुनुहुन्छ। र डिरेक्टरमा चाहिँ शिवराज भण्डारी हुनुहुन्छ, जो चाहिँ गुहेश्वर मर्चेन्ट ब्याङ्किङमा काम गर्नुभएको छ र आँचल मास्के पनि देख्नुहुन्छ, जसलाई चाहिँ एक्सपोर्टमा राम्रो एक्सपिरियन्स देखिन्छ। यसरी हेर्दा बोर्ड अफ डिरेक्टरको चाहिँ हाइड्रो पावर अथवा चाहिँ एनर्जी सेक्टरमा डाइरेक्ट एक्सपिरियन्स भएको हामी देख्दैनौँ। यो चाहिँ कम्पनीको लागि एउटा नराम्रो पक्ष भनौँ अथवा चाहिँ एउटा विकनेस पनि हो। अब कुरा गरौँ यो कम्पनीले आइपिओ जारी गरेर त्यहाँबाट आउने पैसालाई चाहिँ कहाँ युज गर्ने सोचेको छ भनेर, that is use of fund. यो कम्पनीले आइपिओबाट आएको पैसाबाट चाहिँ अलमोस्ट 15 करोड यानि कि 14.99 करोड रुपिस चाहिँ यसले लोन रिपेमेन्ट गर्ने भनेको छ भने अरू बचेको 3 करोड 91 लाख रुपियाँ बराबरको पैसा चाहिँ यसले अरू प्रोजेक्ट डेभलपमेन्ट गर्न एक्सपेन्स गर्ने भनेर चाहिँ जनाएको छ। अब यो कम्पनीको फाइनेन्सियल्सहरू हेरौँ है त, यानि कि फाइनेन्सियल पर्फर्मेन्स यानि वित्तीय अवस्था कस्तो छ भनेर। सुरुवात गरौँ यो कम्पनीको पेड अफ क्यापिटल चुक्ता पुँजीबाट। यो कम्पनीको पेड अफ क्यापिटल चाहिँ फिस्कल इयर 2078-79 मा 9.55 करोड रहेको थियो भने त्यो बढेर आगामी आर्थिक वर्ष 2079-18 मा चाहिँ 19.67 करोड पुग्यो भने अर्को आर्थिक वर्ष 2080-81 मा त्यो चाहिँ 19.67 करोड नै मेन्टेन भएको थियो। अब यो कम्पनीको अर्निङ पर सेयर हेरौँ है त, यानि कि इपिएस के छ भनेर। यसमा तपाईँलाई अचम्म लाग्न सक्छ, कम्पनीले रेभेन्यू नै जेनेरेट गरेको छैन, पैसा नै कमाएको छैन, बत्ती नै बलेको छैन, कहाँबाट चाहिँ इपिएस हुन्छ भनेर। हुन पनि त्यो कुरा ठिक हो। कम्पनीको फिस्कल इयर 2078-79 मा चाहिँ अर्निङ पर सेयर जेरो नै देखिन्छ, तर फिस्कल इयर 2079-80 मा आइपुग्दा कम्पनीले 4.5 रुपिसको अर्निङ पर सेयर देखाएको छ। यो इपिएस भनेको कम्पनीले अपरेसन गरेर अथवा बिजुली बेचेर आएको रेभेन्यू भने होइन, यो चाहिँ इफ्रिक 12 भन्ने एउटा अकाउन्टिङ गाइडलाइन अन्तर्गत लेखिएको चाहिँ अथवा रिपोर्ट गरिएको चाहिँ इपिएस हो। त्यसो भए के हो त यो इफ्रिक 12, पहिला त्यो बुझौँ है त। इफ्रिक 12 भनेको चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ इन्टरप्रिटेसन कमिटीले बनाएको चाहिँ अकाउन्टिङ गाइडलाइन हो, जुन चाहिँ वर्ल्डभरि इम्प्लिमेन्ट गरिन्छ। यो एफ्रिक 12ले चाहिँ कुनै पनि प्रोजेक्ट डेभलपमेन्टकै स्टेजमा हुँदा रेभेन्यू बुक गर्न चाहिँ हेल्प गर्छ अथवा चाहिँ गाइड गर्छ भनेर पनि भन्न सकिन्छ। त्यस कारणले यो हाइड्रो पावर प्रोजेक्ट पनि कन्स्ट्रक्सन फेजमै हुँदा हुँदै रेभेन्यू रेकर्ड गरेको कारणले गर्दा अर्निङ पर सेयर देखिएको हो। तर यस्तो अर्निङ पर सेयरलाई हामीले कसियसका साथ हेर्नुपर्छ, किनकि यो भनेको अपरेसनबाट आएको इपिएस अथवा रियल अर्निङ्स भने होइन। अब कम्पनीको नेटवर्थ पर सेयर हेऱ्यौँ, यानि कि प्रति सेयर नेटवर्थ कति छ भनेर। फिस्कल इयर 2078-79 मा 99.84 थियो, जुन बढेर 79-80 मा चाहिँ 104 पुगेको थियो भने 80-81 मा कम्पनीको नेटवर्थ पर सेयर 105.90 रहेको छ। अब कम्पनीको रिजर्भ पनि हेरौँ, यानि कि जगेडा के छ भनेर। कम्पनीको रिजर्भको कुरा गर्ने भने 79-80 मा चाहिँ 2,57,000 नेगेटिभ देखिन्छ भने 79-80 मा 86 लाख पोजिटिभ र 80-81 मा 1 करोड 16 लाख पोजिटिभ रिजर्भ हामी देखिरहेको छौँ। यसरी हेर्दा कम्पनीको फाइनेन्सियल स्ट्याटस ठिकै नै देखिन्छ, तर कम्पनी अहिलेसम्म अपरेसनमा आएको छैन, जुन चाहिँ एउटा नराम्रो पक्ष पनि हो। अब कम्पनी कस्तो छ भनेर ओभरअलमा हामी समराइज गर्ने प्रयास गरौँ। राम्रो पक्ष हेर्ने भने अहिलेसम्म कम्पनीको चाहिँ 99% कन्स्ट्रक्सन फेज सकिएको छ। अहिले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कम्पनीको कुन कुन कामको अथवा कुन कुन प्रोजेक्ट कति कति पर्सेन्ट सकिएको छ भनेर। ओभरअलमा 99% सकिएको छ। मेबी आउँदो भाद्रबाट कम्पनीले रेभेन्यू जेनेरेट गर्न सक्छ। अर्को कुरा गर्ने हो भने अब कम्पनीको त्यति धेरै राम्रो पक्ष केही पनि छैन। कम्पनीले पिपिए गरेको छ एनइएसँग, त्यहीँबाट स्टेबल रेभेन्यू आउला भन्ने एउटा पक्ष हुन सक्छ। तर कम्पनीको त्यति धेरै अरू राम्रो एस्पेक्टहरू हामी देख्दैनौँ। नराम्रो एस्पेक्टको कुरा गर्ने हो भने, नेगेटिभ साइड कुरा गर्ने हो भने त्यहाँ चाहिँ धेरै नै कुराहरू देखिन्छ। सबैभन्दा पहिलो कुरा त कम्पनीले अपरेसनमा नै आउन ढिला गरेको छ। 2080 फागुनबाट नै कम्पनी अपरेसनमा आउने भनेको लम्बिँदा लम्बिँदा 2082 असार 15 गतेबाट सुरु हुने भनेको थियो, त्यो पनि अझै सुरु नभएर स्टिल एक्सटेन्ड भइरहेको छ। अब किन चाहिँ यति ढिला भएको रहेछ भनेर हामीले कम्पनीको प्रोस्पेक्टस पढेर हेर्दा त्यहाँ धेरै रमाइलो रोचक कुराहरू मेन्सन गरिएको देखिन्छ। कम्पनीको प्रोस्पेक्टसमा गएर हेर्नुहुन्छ भने कम्पनीले लेखेको छ कि 2080 साल असार 2 गते सङ्खुवासभा जिल्लाको पिलुवा खोला र हेवा खोलामा परेको वर्षाका कारण त्यहाँको पुल बगायो र उनीहरूको कन्स्ट्रक्सन फेज रोकियो भनेर भनेको छ। 100 वर्षको इतिहासमा कहिल्यै नपरेको पानी परेको कारणले गर्दा हाम्रो कन्स्ट्रक्सन ढिला भयो भनेर कम्पनीले त्यहाँ लजिक दिएको देखिन्छ। त्यति मात्र नभएर कम्पनीले त्यहाँ अझै अर्को रिजन पनि दिएको छ। कम्पनीले भनेको छ कि सम्बन्धित निकायबाट रुख छपान र कटानको कार्यमा चाहिँ समयमा अनुमति नपाउँदाखेरिमा हाम्रो प्रोजेक्ट ढिला भयो भनेर भनेको छ। यस्तो जस्टिफिएबल धेरै रिजनहरू हामी भेट्दैनौँ। त्यस कारणले यो एउटा पक्षमा कम्पनी धेरै कमजोर देखिन्छ। कङ्क्रिट कारण नहुँदा पनि कम्पनीको प्रोजेक्ट भने धेरै लम्बिएको लम्बियै छ, स्टिल सुरु भएको चाहिँ छैन। मेबी भाद्रतिरबाट कम्पनीले सुरु गर्न सक्ने सम्भावना देखिन्छ। अब कम्पनीको अर्को पनि कमजोरी देखिन्छ। प्रोस्पेक्टस पढ्दै गर्दा त्यहाँ धेरै कमजोरीहरू हामीले फेला पारेको छौँ। कम्पनीको प्रोस्पेक्टसमा चाहिँ धेरै कपी पेस्ट गर्ने कामहरू पनि भएको देखिन्छ। कम्पनीको रियलमा हाइड्रो पावर एनर्जी जेनेरेट गर्न सक्ने क्यापासिटी भनेको 4.95 मेगावाट हो। कम्पनीले प्रोस्पेक्टसको टपमा 4.95 नै मेन्सन गरेको छ, तर प्रोस्पेक्टस पढ्दै पढ्दै अलिक तलतिर जाने हो भने त्यहाँ फेरि डिफ्रेन्ट देखिन्छ। त्यहाँ चाहिँ कम्पनीले 7.3 मेगावाट जेनेरेट गर्ने र फेरि एडिसनल चाहिँ 2.3 मेगावाट गरेर टोटलमा 9.6 मेगावाट भएको छ पिपिए भनेर चाहिँ मेन्सन गरेको छ। यो चाहिँ कम्पनीको ब्लन्डर मिस्टेक नै देखिन्छ। 4.5 मेगावाट अलमोस्ट 5 मेगावाटको कम्पनीले चाहिँ 9.6 को पिपिए भनेर चाहिँ प्रोस्पेक्टसमा मेन्सन गरेको छ। अब यस्तो मिस्टेक कसरी हुन्छ त भनेर हामी हेरेको चाहिँ यो मिस्टेक क्यापिटलले गरेको हो जस्तो हामीलाई लागिरहेको छ। यो कम्पनीको इस्यु म्यानेजर भनेको लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र यही क्यापिटलले रिसेन्टली दरामखोला हाइड्रो पावर प्रोजेक्टको पनि आइपिओ निष्कासन गरेको थियो र रियलमा चाहिँ 9.6 मेगावाट भनेको चाहिँ दरमखोला हाइड्रो पावर प्रोजेक्ट हो। त्यही कम्पनीको आइपिओको प्रोस्पेक्टसमा थोरै चेन्ज गर्दाखेरिमा चाहिँ मेगावाट चेन्ज गर्न भुले जस्तो चाहिँ देखिन्छ। त्यस कारणले क्यापिटलले मेहनत गरेर प्रोस्पेक्टसहरू बनाएको चाहिँ छैन। अघि हामीले प्रोस्पेक्टसमा भएको रेटिङको कुरा पनि गरिहाल्यौँ। कम्पनीको रेटिङ भनेको चाहिँ बी प्लस, जसले मध्यम स्तरको रिस्क देखाउँछ, तर प्रोस्पेक्टसमा भने हाई रिस्क अफ डिफल्ट भनेर लेखेको छ। त्यस कारणले यस्तो कुराहरूमा कम्पनीहरूले आइपिओ निष्कासन गर्दा धेरै नै ध्यान पुर्याउनुपर्छ, किनकि प्रोस्पेक्टस हेरेर नै सर्वसाधारणले लगानी गर्ने हो। तपाईँहरू हामी सबैजना मिलेर रेटिङ कम्पनीहरूले जस्तो सबै फाइनेन्सियल्सहरू निकालेर हामी भ्यालुएसन गरेर त्यो कम्पनी कस्तो छ भनेर कन्क्लुजनमा पुग्न धेरै गाह्रो हुन्छ र हामीले कम्पनीले दिएको रिपोर्टहरूमा विश्वास गर्नुपर्ने हुन्छ। र आइपिओ जाँदै गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको प्रोस्पेक्टस हो। त्यहाँ चाहिँ कम्पनीले सही डेटाहरू प्रिन्ट गर्ने, सही डेटाहरू प्रोभाइड गर्नुपर्ने हो। तर रिसेन्टली धेरै केसहरूमा चाहिँ त्यहाँ डेटाहरू गलत हुने र कम्पनीहरूले सिरियस नभइकन कपी पेस्ट गर्ने काम चाहिँ हामी देखिरहेको छौँ। यो त थियो प्रोस्पेक्टसमा भएको विकनेस भने कम्पनीको अर्को विकनेस भनेको चाहिँ अघि हामीले डिस्कस गरे अनुसार बोर्ड अफ डिरेक्टर्समा चाहिँ एक्सपिरियन्स नभएको मान्छे हुनुहुन्छ, मेनली एनर्जी सेक्टरमा। सो कम्पनीको बोर्ड अफ डिरेक्टरमा अलि बढी एक्सपिरियन्स भएको, त्यो पनि एनर्जी सेक्टरमा भए धेरै नै राम्रो हुन्थ्यो, तर त्यो पनि यसको एउटा सानो कमजोरी भने देखिन्छ। यसरी हामीले यो कम्पनीको सबै डिटेल्सहरूको बारेमा बुझ्यौँ, कम्पनीको राम्रो पक्ष र नराम्रो पक्ष सबै नै हेऱ्यौँ। अब कन्क्लुजनमा कम्पनीको आइपिओ भर्ने नभर्ने कुरामा त दुई मत नै छैन। फेरि नेपालमा आइपिओ नभर्ने भन्ने सिनारियो नै छैन, त्यस कारणले आइपिओ भर्दा चाहिँ राम्रो नै भइहाल्यो। कम्पनीको नेटवर्थ पर सेयर 105.9 छ। सो आइपिओ लिस्ट हुने बेलामा पनि त्यो 317 हाराहारीसम्म चाहिँ लिस्ट हुन सक्छ। त्यस कारणले आइपिओ त हामी भर्न सक्यो, तर कम्पनी कस्तो छ भनेर बुझ्दै गर्दाखेरिमा कम्पनीको केही कमजोरी र केही राम्रो पक्ष भने छन्। तपाईँलाई के लाग्छ, कम्पनीले आइपिओ निष्कासन गर्दै गर्दा प्रोस्पेक्टसमा इन्फर्मेसन दिँदाखेरिमा यस्तो मिस्टेक गर्दाखेरिमा चाहिँ तपाईँहरूलाई कतिको इम्प्याक्ट हुन्छ, कमेन्ट गर्नुहोला र यसको प्राइस पनि कहाँसम्म जान्छ त्यो पनि लेख्नुहोला है त। आजको भिडियोमा यति नै, फेरि हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ।